गर्नु।
ग्राउन्डमा चाहिँ के रहन्छ? केही न केही बलिङ गर्नुहुन्छ,
ग्राउन्डमा म बलिङ गर्छु, एकदम छक्का हान्ने किन।
बलिङ गर्न
ऋषिजी मेरो साथमा हुनुहुन्छ, तयारी त्यसै बवाल राम्रो।
हुनुहुन्छ।
बवाल छ।
एउटा कुरा म बिस्तारो भनौँ, अरूले नसुन्ने गरी।
भन्नु न कृपया।
अहिले यहाँ एकजना पूर्व मन्त्री आउनु भएको छ, उहाँले के भन्नुभयो भने म पनि खेलकुद मन्त्री भएको, तर ब्याट भनेको के हो मलाई थाहा छैन।
भनेको त्यो अवस्था हो डाक्टर साहब।
हँसाइदिनु भयो तपाईँले त।
ब्याटिङ नै गर्छु, ब्याटिङ गरेर छक्का हान्न तयार छु, तर समय छैन, पहिला बलिङ गर्छु म।
अलराउन्डर ऋषिजीसँग यसरी चाहिँ मैदानमा कहिले उत्रिनु भएको थियो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हो, आज यसरी जुरेको छ, एकदमै खुसी छु म चाहिँ।
श्रीमान श्रीमती नै एकैचोटि मैदानमा उत्रिनु।
देश चलाउनु भन्दा पनि गाह्रो छ खेल खेल्नलाई चाहिँ होइन। त्यो त अब
डाक्टर साहब तपाईँको बलमा आउट हुनुभयो, ल बधाई छ तपाईँलाई। हो, आउट आउट।
जस्तो अहिले क्रिकेटमा हामी सबैको अनुहार रातो पिरो भयो नि, किनभने क्रिकेटमा हाम्रो केही अनुभवै छैन। तपाईँ बलिङ गर्नुहुन्छ कि ब्याटिङ गर्नुहुन्छ भन्छ, न बलिङ थाहा छ न ब्याटिङ थाहा छ।
ब्याट समाउन त आउँछ नि।
अब नेपालमा चाहिँ आजसम्म जस्तो 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुने, मेन पावरको दलाल गएर चाहिँ परराष्ट्र मन्त्री हुने।
पारसजी अहिले सचिवमा आउँदाखेरि क्यानले यत्रो प्रगति गरेको छ भने उहाँलाई मन्त्री बनाइदिने भने केही अलिक बढी नै हुन्छ कि भन्ने।
म सुरेन्द्र केसी, एलिजा गौतमजीलाई छोड्दैछु।
तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ आज ग्राउन्डमा?
मेरो त तपाईँलाई साथ दिने, सहयोग दिने।
हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूसँग पनि मैले आजसम्म यसरी भेटेको थिइनँ, भेट्न पाएकोमा एकदमै
पहिलो हाम्रो
एउटै टोलीमा हुनुहुन्छ।
खुसी छु।
पहिलो हाम्रो this
अनि त्यही भएर
कैदी number
is one of the bitter example why things could not happen in our nation.
चौधरीजीले गर्न सक्नुहुन्न त्यसो भए।
चौधरी त के
तपाईँले सानो स्वरले भन्छु भन्नुभयो, तर सबैले सुन्यो त हामीले।
होइन, यी गोदाइ खायो भने बार खान्छ भनेर।
होइन डाक्टर साहब, चौधरीजीले गर्न
यो विश्वविद्यालयको उपकुलपति पनि म भइदिए हुन्थ्यो भन्ने कुरा थियो नि त हिजो, कारण त्यो थियो। तर चाहिँ उनीहरूले कहाँबाट कहाँबाट भएका मध्येको लठुवालाई ल्याएर उनीहरूले यहाँ भिसी बनाइदिन्छन्, फल हामी भोग्छौँ।
त्यसो भए कमल थापा आउनु पर्यो अब खेलकुद मन्त्रीमा।
उनले एउटा प्रश्न के सोध्यो भने, मन्त्रीज्यू यो नेप्से परिसूचकको स्थिति चाहिँ के होला आजभोलि भनेर पत्रकारले सोधिदिएपछि त्यो त लुवाट थियो, छेउमा सचिव थियो, सचिवज्यू नेप्से परिसूचक भनेको चाहिँ के हो भनेर सोध्यो। त्यस्ता अर्थमन्त्री हुन्छन्। अनि अर्थतन्त्र नबिग्रिएर के व्यावसायिक क्षेत्र बिग्रिन्छ त?
तपाईँ चाहिँ
म त प्राइम टेलिभिजनको निर्देशक हो होइन, कलाकार तर्फबाट भन्न मिल्दैन।
कसको तर्फबाट खेल्दै हुनुहुन्छ तपाईँले?
म चाहिँ प्राइम टेलिभिजनको एज अ डिरेक्टर भएर यहाँ चेयरम्यान हुनुहुन्छ।
म सञ्चारकर्मी,
दाइले कसको सञ्चारकर्मी एउटै टिममा हुनुहुन्छ, नेताहरू विरुद्ध खेल्दै हुनुहुन्छ त्यसो भए।
सञ्चारकर्मी।
नेताहरू विरुद्ध भन्दा पनि यो
यति बेला सुरेन्द्र केसीले बलिङमा मिनेन्द्र रिजाल आउट हुनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
अनि यो पनि पक्कै लठुवा होला भन्ने हिसाबले, सचिव त पढेको हुन्छ, ग्रेजुएट नगरी सचिव भइँदैन, यो पक्कै लठुवा होला भन्ने हिसाबले चाहिँ हेप्न खोजेपछि उसले अङ्ग्रेजीमा भनेछ, do you know me, I am the engineering students of Soviet Union and you are ignoring me भनेपछि त्यो सचिव त्यहाँबाट कुलेलम ठोकेको, उसले मन्त्रालय नै चेन्ज मागेछ अरे क्या।
नेता राजनीतिज्ञहरूले बाजी मार्लान्।
कलाकारले नै जित्नुपर्ने हो, किनभने नेताहरू राजनीति गर्दा गर्दै खेलतिर चाहिँ अभ्यस्त हुन प्राय
अब सेलिब्रेटी, ऋषि धमला सेलिब्रेटी, नेताहरू र सेलिब्रेटीको बिचको खेलाडी हो।
हजुर,
एउटै टिममा पर्नु भएको छ, झन् अब सघाउनै पर्यो होइन।
एकदमै म झन् खुसी छु, अब एउटै टिममा परेको छौँ। आफ्नो मान्छेको विरुद्धमा उठ्न अलिक गाह्रै हुन्छ नि त।
के खेल्नु होइन। राइट मेन राइट प्लेस छैन, राइट मेन रङ प्लेस छ हाम्रो देशमा। त्यो बाउले दिएको सम्पत्ति नै चाहिँ झगडा गर्न नसक्नेले अनि नातिको लागि केही हस्तान्तरण गर्ला भनेर विश्वास गर्न सकिन्छ? त्यसको लागि चाहिँ राइट मेन राइट प्लेस हुनुपर्छ।
भनेको
होइन, सुन्न, जीवनमा टोल बन्छ, टोल बनाउँछन्, टोल बनाउनेहरू धेरै छन्, तर आफूले राम्रोसँग खेल्नु पर्यो। अबको 5 वर्षपछि भन्छु म, अब 5 वर्षपछि नेपालमा 8-10 वटा रङ्गशाला पनि बन्नेछ र नेपालमा क्रिकेटमा छ नि धेरै खेलाडीहरू पनि जन्मनेछ र नेपाली क्रिकेट खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तर पनि खेल्न सक्छन् भन्ने सन्देश पनि दिन सक्छ।
आज कतिवटा विकेट झारिएला दाइ, के छ?
गाउँघरतिर ढुङ्गा, हामीले ढुङ्गा खेल्दा के म बिर्सेँ उखान। यतिखेर राजनीति विशेषज्ञ डाक्टर सुरेन्द्र केसीले बलिङ गर्दै हुनुहुन्थ्यो, तपाईँलाई हामी देखाइरहेको थियौँ।
गाउँघरतिर ढुङ्गा, हामीले ढुङ्गा खेल्दा के म बिर्सेँ उखान।
यति बेला सुरेन्द्र केसीले बलिङमा मिलेन्द्र रिजाल आउट हुनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। डाक्टर साहब तपाईँको बलमा आउट हुनुभयो, ल बधाई छ तपाईँलाई। हो आउट आउट।
यता आउनु, अलिकति छोडिदिनु, आउनु।
डाक्टर साहबले उफ्रेर बल फाल्नु पऱ्यो कि? विकेट है, उफ्रेर उफ्रेर डाक्टर साहब उफ्रेर फाल्नु पऱ्यो। डाक्टर साहबले नउफ्रेर हो कि, उफ्रेर फाल्नुपर्छ कि? ल डाक्टर साहब अब म्यान अफ the match आजको। ल।
आज अब हामी कलाकार भर्सेस नेताहरूको यो मैत्रीपूर्ण प्रतिस्पर्धामा पनि छौँ क्रिकेटको, होइन त? र मिडिया जगतबाट चाहिँ दुईजना हस्तीहरू आउनु भएको छ। एकातर्फ चाहिँ कलाकारबाट आउनु भएको छ, अर्कोतर्फबाट चाहिँ मिडियाकर्मीबाट आउनु भएको छ, सञ्चारकर्मी निकै लोकप्रिय ऋषि धमला सर पनि हुनुहुन्छ हामीसँग, एलिजा म्याम हुनुहुन्छ। दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ है त।
Thank you so much.
Thank you, thank you so much.
आजको यो मैत्रीपूर्ण खेल कलाकार भर्सेस नेताबिच रहेको छ। तपाईँहरू चाहिँ पक्कै पनि कलाकार तर्फबाटै हो?
हजुर, म त प्राइम टेलिभिजनको निर्देशक हो होइन, कलाकार तर्फबाट भन्न मिल्दैन।
तपाईँ त कलाकार, तपाईँ चाहिँ कसको तर्फबाट खेल्दै हुनुहुन्छ तपाईँले?
म चाहिँ प्राइम टेलिभिजनको एज अ डिरेक्टर भएर यहाँ चेयरम्यान हुनुहुन्छ।
म सञ्चारकर्मी,
दाइले कसको? सञ्चारकर्मी,
सञ्चारकर्मी, हजुर।
सेलिब्रेटी हुनुहुन्छ।
सेलिब्रेटी।
सेलिब्रेटी
त्यसो भए दुवैजना एउटै टिममा हुनुहुन्छ कि के हो?
हामी एउटै टिममा छौँ।
एउटै टिममा छौँ।
एउटै टिममा हुनुहुन्छ। नेताहरू विरुद्ध खेल्दै हुनुहुन्छ त्यसो भए।
नेताहरू विरुद्ध भन्दा पनि यो फ्रेन्डसिप खेल हो।
फ्रेन्डसिप जस खेलमा त प्रतिस्पर्धा त हो।
त्यसै नेताहरूको विरुद्ध नभनौँ, होइन, प्रतिस्पर्धा छ नेता र सेलिब्रेटीको बिचमा, नेता र विभिन्न क्षेत्रका विज्ञहरूको बिचमा। डाक्टर सुरेन्द्र केसी अब सेलिब्रेटी, ऋषि धमला सेलिब्रेटी, नेताहरू र सेलिब्रेटीको बिचको खेलाडी हो, खेल हो, प्रतिस्पर्धा हो।
यसलाई विरुद्ध नभनौँ, प्रतिस्पर्धा भनौँ होइन।
हजुर हजुर,
त्यसो भए यो मैत्रीपूर्ण प्रतिस्पर्धामा आज कलाकारहरूले
होइन, मैले देख्दा मैत्रीपूर्ण प्रतिस्पर्धा हो, एक आपसमा हामीले मिलेर खेल्ने हो र सन्देश दिने हो कि नेता, सेलिब्रेटी, कलाकार हरेक तर तपाईँका मान्छेहरूको बिचमा मैत्रीपूर्ण खेल खेल्ने हो क्या। यहाँ हारजितको कुरा छैन, यो त रमाइलो वातावरणमा खेल्ने हो।
रमाइलो।
र क्रिकेटलाई हामी सबैले माया गर्छौँ, क्रिकेटप्रति हामी सबैको प्रेम छ, सद्भाव छ। नेपालमा क्रिकेट खेल्ने जनताको मन जितेको छ, जनमनमा पुगेको छ क्रिकेट खेल, होइन? यो राम्रो कुरा हो नि त।
हामीले केही दिन पहिला तपाईँलाई एकचोटि क्रिकेट खेलिरहेको पनि देखिरहेका थियौँ, बलिङ पनि गर्नुभयो, ब्याटिङ पनि गर्नुभयो होइन। आज चाहिँ के के रोज्नुहुन्छ? अलराउन्डर हो कि बलिङमा जानुहुन्छ, ब्याटिङमा जानुहुन्छ कि किपिङमा?
होइन, आज त म सुर्खेत जाँदैछु अहिले केही समयपछि।
म सुरेन्द्र केसी एलिजा गौतमजीलाई छोड्दैछु।
तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ आज ग्राउन्डमा?
मेरो त तपाईँहरूलाई साथ दिने, सहयोग गर्नु।
ग्राउन्डमा चाहिँ के रहन्छ? केही न केही बलिङ गर्नुहुन्छ?
ग्राउन्डमा म बलिङ गर्छु एकदम, छक्का हान्दिनँ किन
बलिङ गर्न एकैचोटि
होइन, ब्याटिङ नै गर्छु, ब्याटिङ गरेर छक्का हान्न तयार छु, तर समय छैन, पहिला बलिङ गर्छु म
अलराउन्डर,
के रोज्नुहुन्छ, कप्तानी कसले गर्दै हुनुहुन्छ आज?
जस अलराउन्डर बन्नुहुन्छ।
एकदम।
नेताबाट कतिवटा विकेट झारिएला?
अब हेर्दै जाउँ, खेल हो, अहिले भन्न सकिँदैन।
होइन, आज भन्दा नेताहरूको विकेट झार्नुमा तपाईँ लाग्नु भएको छ भन्ने कुरो छ, कतिवटा झार्नुहुन्छ त्यो चाहिँ भन्नु ल।
अब नेताहरूले कसरी खेल्नुहुन्छ पहिला हेरौँ न, खेल नहेरिकन अहिले भन्न सकिँदैन।
अब यो देश चलाउनेमा त अब यो नेताहरू अगाडि हुनुहुन्छ, कलाकारहरूले पनि आफ्नो तर्फबाट योगदान दिनै रहेछ। क्रिकेटमा चाहिँ खेलकुद क्षेत्रमा चाहिँ नेताहरूले अपेक्षित सहयोग गर्न नसकेको जस्तो लाग्छ तपाईँलाई खेलकुद क्षेत्रमा?
होइन, अब पछिल्लो समय गरेको छ, गरेकै छैन भनेर म नकारात्मक कुरा आज भन्न चाहन्न। यो नेता र कलाकार अथवा सेलिब्रेटीको बिचको यो खेल हो, मैत्रीपूर्ण खेल हो। यो खेलमा एक आपसमा प्रतिस्पर्धा होला, तर पनि खेलप्रति नेताहरूको पनि अब बिस्तारै यसमा लगानी गर्नुपर्छ, क्रिकेटलाई सहयोग गर्नुपर्छ, क्रिकेट खेललाई अगाडि बढाउनुपर्छ, रङ्गशालाहरू बनाउनुपर्छ, नेपाली खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने परम्परा सुरु भएको छ। यो राम्रो पक्ष हो। हामीले नकारात्मक कुरा नगरौँ, सकारात्मक कुरा गरौँ।
खेलकुद मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
मन्त्रीले अब रङ्गशाला बनाउनु पर्यो।
यो 300 दिनमा चाहिँ यो कम्प्लिट हुन्छ भनेर भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। फ्लड लाइट लाउने, स्टेडियम बनाउने, अन्तर्राष्ट्रिय स्तरको भन्नुभएको थियो। अहिलेसम्म केही छाँटकाट देखेको छैन। यसमा चाहिँ तपाईँले पनि आवाज उठाइदिनु पर्यो, के भन्नुहुन्छ?
म आवाज पनि उठाउँछु, तपाईँलाई पनि साथ दिन्छु, तपाईँहरूसँग पनि सहकार्य गर्छु। म त पत्रकारहरूलाई लिएर अगाडि बढ्ने हो, त्यसैले पत्रकारहरूलाई लिएर जाने हो प्रधानमन्त्री कहाँ।
अनि
खोइ प्रधानमन्त्रीज्यू रङ्गशाला बनेको, खोइ तपाईँले बोलेको कुरा पुरा भएको।
अब 365 दिन पुग्न लागिसक्यो।
त्यसैले गर्दा दबाब दिउँ न हामी सबै मिलेर, तर सकारात्मक रूपमा दबाब दिउँ। हामीले देश बनाउने कुरा हो। आज एउटा राम्रो सन्देश दिउँ कि सबै मिलौँ, होइन दर्शक, मिलेर जाँदा सबै कुरा जितिन्छ।
सही सही हो, एकदम सही हो। जितिन्छ, झगडा गरे सबै हारिन्छ।
भोलितिर पनि आउने हो। अब म्याडमलाई पनि सोधौँ हामी, के छ आजको तपाईँको तयारी चाहिँ?
ल सोधौँ म्याडमलाई।
अब जस्तो कि आज ऋषि सर सँगसँगै आउनु भएको छ,
अब ऋषिजी मेरो साथमा हुनुहुन्छ, तयारी त्यसै बवाल राम्रो।
हुनुहुन्छ,
बवाल छ। तपाईँको चाहिँ आज भूमिका कस्तो रहनेछ? बलिङ, ब्याटिङ, किपिङ?
अब हेरौँ के हुन्छ, अहिले नै भन्न सकिँदैन। तर म त्यस्तो पर्फेक्ट होइन, म I'm not a cricketer, म त्यस्तो त्यो अब त्यो खेलिरहेको मान्छे परिनँ नि त। अनि त्यही भएर let's see, I'll try my best.
अब नायिका सँगसँगै तपाईँ त एउटा व्यवसायी पनि भइसक्नुभयो होइन, एमडी जस्तो पोजिसनमा हुनुहुन्छ, त्यत्रो ठुलो डिरेक्टर होइन, यत्रो ठुलो मिडिया संस्थाको खेल खेल्न सजिलो हुने रहेछ कि अब यो नायिका क्षेत्रमा या त फेरि चाहिँ व्यवसायिक क्षेत्रमा चाहिँ अलिक सहज हुँदो रहेछ?
Director हजुर, सबै क्षेत्रमा आफ्नो एउटा लिमिट हुन्छ, लाइक कति गाह्रो अप्ठ्यारो भन्ने कुराहरू चाहिँ अब सबै क्षेत्रमा अप्ठ्यारै गाह्रै हुन्छ नि होइन, आफूले गर्दै जानुपर्छ। हजुर
अब नायिका हुँदै व्यवसायी हुँदै खेलकुदमा पनि प्रवेश लिनु भएको छ होइन त, आज खेल जित्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू?
हजुर। अब यति शक्तिशाली व्यक्तित्वहरू हुनुहुन्छ होइन, पक्कै पनि हेरौँ। तर हारजित भन्ने कुरा छैन, आज त रमाइलो हो नि त, त्यही भएर त हारजित भन्ने कुरा चाहिँ अब हरेक खेलमा हुन्छ हारजित, तर यो आज चाहिँ हामीले एउटा छुट्टै एउटा भनौँ न एउटा यति रमाइलो भेटघाट छ होइन, एउटा यही एउटा क्रिकेटले गर्दा जुरेको छ सबैसँग भेटघाट गर्नलाई।
त्यही त।
अब हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूसँग पनि मैले आजसम्म यसरी भेटेको थिइनँ, भेट्न पाएकोमा एकदमै
पहिलो हाम्रो,
एउटै टोलीमा हुनुहुन्छ,
खुसी छु।
पहिलो
अनि त्यही भएर जे होस् पहिलो अब यति त्यही त पहिलोचोटि भेट हो।
पहिलो भेटी हो।
टिम चाहिँ एउटै हो होइन दुवैजनाको?
हजुर हजुर हजुर। अब
टिम एउटै हो।
अब दुवैजना भनौँ न, डाक्टर साहबले पनि निकै कटाक्ष गर्नुहुन्छ, एउटा राम्रो खालको चाहिँ उहाँको चेतना छ राजनीतिलाई लिएर, समाजलाई लिएर होइन, अर्थव्यवस्थालाई लिएर।
हजुर हजुर
र तपाईँले त झन् एउटा ठुलो मिडिया संस्था चलाइराख्नु भएको छ जसले बेला बेलामा नेताहरूलाई झकझकाइरहन्छ।
हजुर हो हजुर
नेताहरूलाई झकझक्याउनु र नेताहरूसँग यो मैत्रीपूर्ण खेल खेल्नु त आफ्नो ठाउँमा छँदैछ, तर नेताहरूले चाहिँ यो देश विकासको लागि केही गरिरहेछ छैन या त फेरि खेलकुद विकासको लागि केही गरिरहेछ छैन जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। यस्तो हो, हामी खालि नेता हामी अब एउटा पोजिसनमा पुग्नु भएको, कुर्सीमा बस्नुभएको नेताज्यू, अब सबैजनालाई मात्रै हामी गाली गर्छौँ होइन। मलाई चाहिँ के लाग्छ, हामी आफूमा पनि चेन्जेस हुनुपर्छ, हामीले आफूले पनि, किनकि हामीले आफै छानेर भोट दिएर त्यहाँ पुऱ्याएको त हामीले नै हो नि त होइन।
क्यामेरा नछोकेपछि।
पहिला हामीले आफूलाई हेरौँ न एकचोटि, किन हामीले उहाँहरूलाई चुनावमा हरेक आउने, अब आउने 84मा पनि चुनाव आउँदैछ, योभन्दा 2-3 वर्ष अगाडि पनि भएको थियो होइन। हामीले आफै छानेर पुऱ्याएका व्यक्तित्वहरू हुनुहुन्छ नि त पुरा होइन। अनि त्यही भएर हामीले आफै हामी आफूलाई पहिला चेन्जेस ल्याउँ क्या, किन हामी हरेक टाइम जनतामा त हो, म चाहिँ त्यो भन्छु, हामीले आफै चुज गरेको हो नि त उहाँहरूलाई त, भोट खसालेर जिताएर त्यहाँ पुऱ्याएको छ नि त हामीले सिंहदरबारमा होइन।
नेताभन्दा पनि जनतामा दोष छ।
त्यही भएर हामीमा आफूमा चेन्जेस हुनुपर्छ क्या पहिला, को मान्छेलाई भोट हाल्ने, कसले काम गर्छन् कसले गर्दैनन्, यो मान्छेले गर्ला भनेर होइन। त्यही भएर हरेक टाइममा हामी आफै गल्ती गर्दैछौँ हरेक टाइम, र अनि गरेन भनेर हामी आफै
अर्को गल्ती गर्दैछौँ।
त्यही भएर
ऋषिजीलाई कसरी सघाउनुहुन्छ आज खेलकुदमा?
उहाँलाई त अब अभियसली मैले सघाएर नै आज हामी 10 वर्ष लागिसकेको छ होइन।
सकेछ।
सघाइराख्नु भएको छ निरन्तर,
सो त्यही भएर सघाइराखेको छु र आउने दिनमा पनि सघाउनेछु। हजुर
एउटै टिममा पर्नु भएको छ, झन् अब सघाउनै पर्यो होइन त।
एकदमै म झन् खुसी छु, अब एउटै टिममा परेको छौँ।
ऋषिजीसँग यसरी चाहिँ मैदानमा कहिले उत्रिनु भएको थियो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हो, आज यसरी जुरेको छ, एकदमै खुसी छु म चाहिँ।
श्रीमान श्रीमती नै एकैचोटि मैदानमा उत्रिनु भयो।
अब विपक्षी टिममा हुने भए तपाईँले ह्याट्रिक हान्नुहुन्थ्यो होला ऋषि सर विरुद्ध, तर एउटै टिममा हुनुहुन्छ
छुट्टै मजा हुन्थ्यो होला एउटै टिममा परेर अलिकति।
ऋषिजीको विरुद्ध खेल्न मन थियो कि सँगसँगै खेल्न मन थियो?
सँगसँगै आफ्नो मान्छेको विरुद्धमा उठ्न अलिक गाह्रै हुन्छ नि
सँगसँगै।
के खेल्नु होइन,
त।
डाक्टर साहबलाई पनि जोडौँ न।
हजुर
अब डाक्टर साहबसँग पनि कुराकानी गरौँ। डाक्टर साहब, के देख्नु भएको छ आजको खेलमा? अब कलाकार क्षेत्रबाट जित हासिल हुन्छ कि नेता राजनीतिज्ञहरूले बाजी मार्लान्?
कलाकारले नै जित्नुपर्ने हो, किनभने नेताहरू राजनीति गर्दा गर्दै खेलतिर चाहिँ अभ्यस्त हुन प्राय पाउँदैनन्, खेल जगतसँग पनि जोडिँदै आएका हुन्छन्। मेरो विचारमा कलाकारहरूको सम्भावना छ, तर अब खेल हो, हारजित त भइहाल्छ, मैदानले नै निरूपण गर्ने हुन्छ, हामीले भनेर हुँदैन।
डाक्टर साहब, 300 दिनमा चाहिँ अब एउटा राम्रो खालको अन्तर्राष्ट्रिय स्तरको यहाँ रङ्गशाला बनाउने, फ्लड लाइटहरू हालिसक्ने भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले वचन दिनुभएको थियो। तर आजको दिनसम्म लगभग एक वर्ष पुरा हुन हुन लाग्न लाग्न लागिसक्यो होइन, 200 दिन त कटि नै सक्यो, अहिले पनि छाँटकाट केही देखिएको छैन। के भन्न चाहनुहुन्छ? तपाईँले त कटाक्ष गर्दै आउनु भएको छ सरकारको पनि।
यहाँ त एउटा मन्त्रीमण्डललाई पूर्णता दिन नै कहिलेकाहीँ 6 वर्ष लाग्छ। बेपत्ता छानबिन आयोगको अध्यक्ष मनोनित गर्न कति 11 वर्ष भइसक्यो क्यारे। अब यो मैदानलाई तपाईँले भन्ने जस्तो बनाउने भन्ने त कामसँग जोडिएको कुरा हो, भन्न सजिलो छ, काम गर्न त्यति सजिलो छैन। अब के झोकमा उहाँहरूले भन्नुभयो, उहाँहरूले मेरो विचारमा त्यही जस्तो लाग्छ।
झोकमै भन्नुभयो, सेन्टिमेन्ट बाहेक अरू केही होइन। त्यसो भए
अन्त किन गरिदिन्छु, अब नेता हो, एक थोक न एक थोक भनिदिने कुरा हुन्छ, अब भनिदिन्छु गरिदिन्छु भन्ने कुरा उहाँले गर्नुभयो, तर त्यसलाई एक्सनमा ल्याउन गाह्रो थियो, व्यवहारले त्यो कुरा असम्भव सिद्ध गरिदियो।
डाक्टर साहब, यो भनिदिन्छु गरिदिन्छु आधारमा चाहिँ कहिलेसम्म देश चल्छ? खेलकुद मन्त्रालयमा पनि अहिले झन् एमालेकै एउटा चाहिँ विश्वासिलो पात्र पनि हुनुहुन्छ, किन चाहिँ यति यतिकै टाइम लागिरहेछ? अहिले सरकारले के चाहिँ गरिरहेछ, कता अवस्था छ सरकार?
एउटा कुरा म बिस्तारो भनौँ, अरूले नसुन्ने गरी।
भन्नु न कृपया।
अहिले यहाँ एकजना पूर्व मन्त्री आउनु भएको छ, उहाँले के भन्नुभयो भने म पनि खेलकुद मन्त्री भएको, तर ब्याट भनेको के हो मलाई थाहा छैन।
भनेको त्यो अवस्था हो डाक्टर साहब।
हँसाइदिनु भयो तपाईँले त।
This is one of the bitter example why things could not happen in our nation.
कैदी number
चौधरीजीले गर्न सक्नुहुन्न त्यसो भए?
चौधरी त के
तपाईँले सानो स्वरले भन्छु भन्नुभयो, तर सबैले सुन्यो त हामीले।
होइन, यी गोदाइ खायो भने बार खान्छ भनेर
होइन होइन डाक्टर साहब, चौधरीजीले गर्न सक्नु भयो कि भएन, कि गर्न सक्नुहुन्छ कि हुन्न?
होइन। चौधरीजीको बारेमा चाहिँ मलाई आइडिया छैन, तर सामान्यतया नेपालमा राइट मेन राइट प्लेस छैन, राइट मेन रङ प्लेस छ हाम्रो देशमा। त्यो अघि मैले भनेको त्यसको एउटा कुरूप दृष्टान्त हो। जबसम्म त्यो हुन्छ तबसम्म अपेक्षा गर्नुको केही अर्थ हुँदैन।
कसलाई देख्न चाहनुहुन्छ तपाईँ खेलकुद मन्त्रालयमा चाहिँ? अब युवा पुस्ताबाट तपाईँले एउटा अनुभवी मान्छे पनि कसलाई देख्न चाहनुहुन्छ ल भन्नुहोस्?
म पुस्ताबाट भन्दिनँ, विज्ञताबाट भन्छु। जो खेल जगतबाट डेभलप भएको छ, जस्तो सञ्चार मन्त्री पनि सञ्चार जगतबाट डेभलप भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। यो विश्वविद्यालयको उपकुलपति पनि म भइदिए हुन्थ्यो भन्ने कुरा थियो नि त हिजो, कारण त्यो थियो। तर चाहिँ उनीहरूले कहाँबाट कहाँबाट भएका मध्येको लठुवालाई ल्याएर उनीहरूले यहाँ भिसी बनाइदिन्छन्, फल हामी भोग्छौँ।
त्यसो भए कमल थापा आउनु पर्यो अब खेलकुद मन्त्रीमा।
कमल थापाको त फेज आउट भइसक्यो नि त, राजेन्द्र लिङ्गदेन छ नि त, तपाईँलाई राप्रपा नै चाहिएको भयो होइन।
होइन, तपाईँले खेलकुद क्षेत्रबाट भन्नुभयो, त्यस अर्थमा चाहिँ कमल थापा आउनु भएको मान्छे।
अब कमल थापा एउटा पात्र भयो, तर चाहिँ तपाईँले पुस्ताको कुरा पनि गर्नुभयो। पछिल्लो पुस्ताका अझ बढी जस्तो अहिले क्रिकेटको चाहिँ एउटा लहर चलिरहेछ, क्रिकेट क्षेत्रमै नाम कमाएको, खेल जगतलाई नै केही गर्नु भन्ने स्पिरिट भएको।
त्यसो भए त पारस खड्का बाहेक अरू कसैको विकल्प देख्नुहुन्न तपाईँले?
अन्त पारस खड्का भन्ने पनि मलाई आइडिया छैन, तर मलाई राइट मेन राइट प्लेस चाहिन्छ। नेपालमा चाहिँ आजसम्म जस्तो 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुने, मेन पावरको दलाल गएर चाहिँ परराष्ट्र मन्त्री हुने
पारसजी अहिले सचिवमा आउँदाखेरि क्यानले यत्रो प्रगति गरेको छ भने उहाँलाई मन्त्री बनाइदिने भने केही अलिक बढी नै हुन्छ कि भन्ने हाम्रो
होइन। अब त्यो हो भने मेरो अल the best, तर म चाहिँ यति मात्रै भन्छु, यो त्यो भन्दा पनि राइट म्यान राइट प्लेस हुनु पर्यो। अब एउटा सिनेमामै खेल्न पनि एउटा हाम्रो आनन्द कार्की हुनुहुन्छ यहाँ होइन,
हजुर,
हजुर दाइ,
राम्रो गीत गाउन मैले बल गरेर हुँदैन नि त, राम्रो गीत गाउन उहाँ चाहिँ अब के भने यो
मलाई चाहिँ सञ्चार मन्त्री बनाइदिए हुन्थ्यो।
होइन सङ्गीत क्षेत्रको अब किन कलाकार यत्रो क्षेत्रलाई, यत्रो कलाकार क्षेत्रलाई चाहिँ जस्तो एउटा कुनै एउटा नाट्य होला, कुनै एउटा सिनेमामा हामी पछि परेको भन्ने छ, अन्तर्राष्ट्रिय स्तरको सिनेमा पनि हामीले निर्माण गर्न सकेनौँ नि त।
त्यसरी ए परे
तर यो त ठुलो मार्केट हो नि त, यो मार्केट सञ्चालन गर्नको लागि त कमसेकम यो क्षेत्र बुझेको भइदियो भनेदेखि उसलाई, जस्तो मलाई एकजना पञ्चायतकालको एकजना मन्त्री थिए, उनले भनेको, उनी चाहिँ निर्माण मन्त्री कि के मन्त्री भएर मन्त्रालयमा गए अरे। मन्त्रालयमा गइसकेपछि मन्त्री सामान्यतया लठुवा नै त हुन्छ हाम्रो देशमा होइन, राइट म्यान रङ प्लेस छ हाम्रो।
हो
अनि यो पनि पक्कै लठुवा होला भन्ने हिसाबले सचिव त पढेको हुन्छ, ग्रेजुएट नगरी सचिव भइँदैन, यो पक्कै लठुवा होला भन्ने हिसाबले चाहिँ हेप्न खोजेपछि उसले अङ्ग्रेजीमा भनेछ, do you know me, I am the engineering students of Soviet Union and you are ignoring me भनेपछि त्यो सचिव त्यहाँबाट कुलेलम ठोकेको, उसले मन्त्रालय नै चेन्ज मागेछ अरे क्या। त्यस कारणले राइट म्यान राइट प्लेस भयो भने सजिलै डोमिनेट गर्न सकिँदैन क्या। जस्तो अहिले क्रिकेटमा हामी सबैको अनुहार रातो पिरो भयो नि, किनभने क्रिकेटमा हाम्रो केही अनुभवै छैन। तपाईँ बलिङ गर्नुहुन्छ कि ब्याटिङ गर्नुहुन्छ भन्छ, न बलिङ थाहा छ न ब्याटिङ थाहा छ।
ब्याट चलाउन त आउँछ नि।
अब तर त्यो थाहा भएको भएदेखि तपाईँहरूलाई साइजमा राखेर हामीले कुरा गर्न सक्ने थियौँ नि त। त्यस कारण राइट म्यान राइट प्लेस चाहिन्छ मैले भनेको चाहिँ त्यो हो। अब अर्थतन्त्र बिग्रियो भन्छन्, अब कमसेकम भनौँ न अर्थशास्त्रलाई बुझेको IMF, World Bank, Asian Development ब्याङ्कमा गएर चाहिँ हामीले नेपालको मिसन र भिजन चाहिँ राख्नुपर्ने हुन्छ। एकचोटि यहाँ एकजना मन्त्री यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, अर्थमन्त्री नै थिए तिनी, तिनलाई पत्रकारले एउटा प्रश्न सोधे। उनले एउटा प्रश्न के सोधे भने, मन्त्रीज्यू यो नेप्से परिसूचकको स्थिति चाहिँ के होला आजभोलि भनेर पत्रकारले सोधिएपछि त्यो त लुवाट थियो, छेउमा सचिव थियो, सचिवज्यू नेप्से परिसूचक भनेको चाहिँ के हो भनेर सोध्यो। त्यस्ता अर्थमन्त्री हुन्छन्। अनि अर्थतन्त्र नबिग्रिएर के व्यावसायिक क्षेत्र बिग्रिन्छ त? त्यस कारण मैले भनेको राइट म्यान राइट प्लेस चाहिँ मिनिमम कुरा हो क्या। जस्तो परराष्ट्र मन्त्रालयमा जानु पऱ्यो भनेदेखि कमसेकम कुटनीतिको नुहाउ त बुझ्नु पऱ्यो नि त, कसरी फरेन पोलिसी बन्छ, विश्वको पावर इक्वेसन के छ, पोलिटिकल अर्डर के छ, त्यसलाई त एकदम क्विकली बुझ्नु पऱ्यो नि त। जस्तो अहिले एस जयशङ्कर भन्छन् नि इन्डियाको, उनीसँग सितिमिति चाहिँ अनुहार जुदाएर कुरा गर्न सकिँदैन भन्छन् क्या फरेन इन्डियाको त्यो ल्याकत छ क्या उनको, किनभने विदेश सचिवको रूपमा काम गरे र उनले भनेको मैले अन्तर्वार्ता नै सुनेको, नरेन्द्र मोदी भएर मात्रै म इन्डियाको परराष्ट्र मन्त्री भएको हुँ, नत्र म हुने थिइनँ भन्छन्।
डिप्लोमेट
किनभने राइट म्यान चाहिँ चुज गर्नको लागि नेपालको कुरा गर्ने भने यहाँ त पृथ्वीनारायण शाह होइन भने राजा महेन्द्रमा मात्रै त्यो खुबी थियो, अरूमा त्यो खुबी थिएन। तिनीहरूमा भएको त्यो खुबीको फल आज हामी भोग्दैछौँ। त्यसको लागि त्रिभुवन विश्वविद्यालयको परिसर एउटा दृष्टान्त हो। यो 4200 रोपनीको छ। त्यति बेर चाहिँ रानीहरूको गहना समेत राखेर यो लिएको भन्थे उनीहरूसँग, नत्र भने त कहाँ अहिले ल अहिले 1000 रोपनी यसको विचलन भइसकेको छ।
दूरदृष्टि थियो।
हामीले प्राप्त भएको पूर्वाधारलाई पनि बचाएर चाहिँ खान सकेका छैनौँ भनेपछि निर्माण गर्न सकौँला त हामीले? बाबुले दिएको सम्पत्ति नै चाहिँ झगडा गर्न नसक्नेले अनि नातिको लागि केही हस्तान्तरण गर्ला भनेर विश्वास गर्न सकिन्छ? त्यसको लागि चाहिँ राइट म्यान राइट प्लेस हुनुपर्छ। त्यो भएन भनेदेखि चाहिँ हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ भन्ने चाहिँ कलाकारलाई पनि छेउमा राखेर मैले भनेको यो।
एकदम सही भन्नुभयो। हो
म्याम के के सही भन्नुभयो ल भन्नुहोस् त, उहाँले आज के के सही भन्नुभयो भन्नु त,
हजुर, होइन जे होस् धेरै धेरै लाइक अब उहाँको कुरा सुने अनुसार
थोरै यता हटिदिउँ न ल।
हजुर,
होइन, डाक्टर साहबको कुरा सुने अनुसार जे होस् उहाँले धेरै कुराहरू जे होस् मिल्दोजुल्दो राम्रो अहिले भइरहेकै होइन, यो तत्कालीन अवस्थामा जे जे भइरहेका छन् होइन, सबै कुरालाई मूल्याङ्कन गरेर उहाँले जे होस् राम्रो कुराहरू राख्नुभएको छ। कतिपय कुराहरू मलाई एकदम चित्त बुझ्यो। हजुर,
के गर्नुपर्छ खेलकुद विकासलाई अगाडि बढाउनलाई?
अब उहाँले भने जस्तो एउटा विज्ञ मान्छे हुनुपर्छ जसले चाहिँ खेलकुदलाई अगाडि बढाउन सकियोस्। आज यो मैदानमा आउँदाखेरि अझै धेरै प्लस पोइन्ट धेरै राम्रो हुन्थ्यो होला होइन, र जति पनि हाम्रो क्रिकेटरहरू हुनुहुन्छ उहाँहरूको लागि अझै राम्रो अवसर, अझै राम्रो सबै कुराहरू व्यवस्थापन राम्रो हुन्थ्यो होला होइन। अनि त्यही भएर त्यो कुराहरूमा चाहिँ अलिकति दुःख लाग्छ, अझै राम्रो होस् आउने फ्युचरमा। अब कसैले कसैलाई दोष लाएर पोइन्ट गर्नुभन्दा पनि हामी सबै मिलेर एकजुट भएर आउने दिनमा, विगतमा जे जे भयो भयो पास्टमा, अब आउने दिनमा चाहिँ हामी सबै मिलेर राम्रो गर्नुपर्छ। अझै टाइम छ नि त। अब चाहिँ हामीले अब सबैको आँखा खुल्नु पनि पर्छ, राम्रो काम पनि गर्नुपर्छ र राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ जसले काम गर्छ।
जस्तो कि अब यो हाम्रो एउटा मात्रै भनौँ न अन्तर्राष्ट्रिय रङ्ग रङ्गशाला क्रिकेटको लागि अलिकति खेल्न पनि उपयुक्त हुने, यो बाहेक अरू कुनै विकल्पै छैन।
हजुर हजुर,
आगामी दिनमा चाहिँ यस्ता रङ्गशालाहरू अझै यसैलाई पनि
अझै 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 बन्नु पनि पर्यो र अझै यसलाई अझै व्यवस्थापन राम्रो गर्नु पर्यो क्या, धेरै कुराहरू छ। हजुर, हजुरहरूले आफै आएर देख्नुभयो नि यहाँ अहिले आएर। हजुर,
अब जस्तै फिल्म सेक्टरलाई खेलकुदसँग तुलना गर्ने हो भने फिल्म सेक्टरमा गाह्रो धेरै कि खेलकुदमा धेरै गाह्रो?
सबै ठाउँमा उस्तै उस्तै हो। जस्तै अब आफै म अहिले प्राइम टेलिभिजनमा एज अ डिरेक्टर छु होइन, त्यहाँ पनि त अब कति कुराहरू चुनौतीपूर्ण छन्, कति कुराहरू मिल्दैनन्, व्यवस्थापन गर्न कति गाह्रो हुन्छ, काम गर्दै जाँदाखेरि कति गाह्रो हुन्छ, सबैलाई मिलाएर सहज गराउँदै आफूलाई काम गर्न कति गाह्रो हुन्छ। त्यही भएर सबै कुरामा आफ्नो ठाउँमा चुनौतीपूर्ण छन्। अब त्यसलाई फेस गर्दै जानुपर्छ, डराएर अब त्रसित भएर पछाडि बस्नुभन्दा पनि काम गर्दै जानु पर्यो। हजुर, thank you, thank you so much,
हस्, धन्यवाद तपाईँलाई।
भाइको सर्ट लिनु त्यसो ल।
thank you.
नेताहरूको यो प्रतिस्पर्धा भनौँ, अब मैत्रीपूर्ण खेल भनौँ अझ होइन, के छ तपाईँहरूको तर्फबाट चाहिँ जित्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
एकदमै सम्भावना छ। हामी कहाँ पनि हाम्रो आर्टिस्टहरू पनि खेलाडी पनि छन्। अब यता उनीहरूको के के छ मलाई त थाहा छैन होइन, तर हाम्रो तर्फबाट चाहिँ एकदमै तयारीपूर्ण छौँ हामी।
तयारी पूर्ण छ। अब भन्छन् नेताहरूले देश चलाउन सकेनन्, खेल चाहिँ आज चलाउन सक्छन् कि सक्दैनन् जस्तो पनि छ एउटा प्रश्न। आज चाहिँ खेलमा जित हासिल गर्ला नि त नेताहरूले?
खेल झन् गाह्रो छ के, देश चलाउनुभन्दा पनि गाह्रो छ खेल खेल्नलाई चाहिँ होइन। त्यो त अब एक आपसमा अब सजिलो छैन, तर कलाकारले सक्छ। कलाकार बढी एक्सर्साइज गरिरहेछन्।
हामीसँग देशमा पूर्वाधारहरूको कमी छ, खास गरेर क्रिकेटको सवालमा धेरै पूर्वाधार चाहिन्छ, अलिक एक्सपेन्सिभ खेल पनि हो यो अरू तुलनात्मक रूपमा हेर्दा। र प्रधानमन्त्रीले यो टियु ग्राउन्डलाई नै एउटा स्तरोन्नति गर्ने, राम्रो बनाउने भनेर भन्नुभएको थियो, 300 दिनमा फ्लड लाइट हालिसक्ने भन्नुभएको थियो, अहिलेसम्म केही सुरसार देखिएको छैन। के भन्न चाहनुहुन्छ राजनीतिज्ञहरूलाई?
अब यसमा त अब तपाईँहरूलाई सबैलाई थाहै छ, भ्रष्टाचारको कुराहरू आउँछ धेरै होइन, त्यसले गर्दा पार्टीगतको कुराहरू आउँछ। एउटा सबैजना मिलेर यसलाई चाहिँ केही राम्रो गर्नुपर्छ भन्ने त्यो जबसम्म त्यो सकारात्मक सोच सबैको आउँदैन तबसम्म यो बन्नलाई गाह्रो हुन्छ। तर म चाहिँ यही सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि सबैजना मिलेर चाहिँ यो राम्रो चिजलाई अहिले भर्खर भर्खर क्रिकेटको अहिले सुरुवात भएको छ नेपालमा र सबै संसारभरिका मान्छेहरूको आँखा हाम्रो नेपालमा छ।
भयो
त सबैजनाले चाहिँ एउटा राम्रो स्टेडियम बन्यो भने चाहिँ यो रुखपातमा झुन्नेर हेर्ने एक्सिडेन्ट हुनसक्छ होइन, त्यस्तो नहोस्, सबैजना मिलेर चाहिँ यो स्टेडियमलाई बनाउनु पर्छ।
हस्, धन्यवाद दाइ। यहाँ खेलमा एकदम हतार।
यो टियुको क्रिकेट मैदानमा देखिराखेका छ हामीले होइन, के हुँदैछ आज? तपाईँको के खेल हुँदैछ कि के छ, अलिकति जानकारी दिनु।
होइन, अब क्रिकेट हुँदैछ, जय नेपाल कप, यो चाहिँ सेलिब्रेटी कप हो आज एक दिन। त्यसपछि 7 गतेबाट विश्वविद्यालय लेभलको क्रिकेट चाहिँ खेल हुँदैछ। त्यसमा भारतबाट 3वटा टिम, बङ्गलादेशबाट एउटा टिम र नेपालबाट पनि 4-5वटा टिमले सहभागिता जनाउँदैछ। यो खेल चाहिँ खेलाडीहरू पछिल्लो समय विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू पनि धेरै क्रिकेटमा निपुण भए, सक्षम भए, क्रिकेटको पारखी भए। उनीहरूको चाहना पनि बिहानदेखि बेलुकासम्म खेलमै रुचि छ। जस्तो अहिले क्रिकेटमा मान्छेहरूको यसो हेर्न जान्छु म, विभिन्न ट्रेनिङ सेन्टरमा पुग्छु, त्यहाँ पनि क्रिकेटकै चाहिँ खेलाडीहरू देख्छु, क्रिकेट खेलमा लोभिएका देख्छु, क्रिकेट खेलमा चाहिँ आशा विश्वास भरोसा चाहिँ उनीहरूको रहेको देख्छु। र क्रिकेटले जनताको मन पनि जितेको छ। जसरी एनपिएल भयो, एनपिएल भइसकेपछि झन् मान्छेहरू उत्साहित भए। अब नेपालमा पनि खेलहरू हुनसक्छ, नेपालका खेलाडीहरू सक्षम छन्, नेपालमा हरेक जिल्लामा खेलाडीहरू छन्, क्रिकेटका पारखीहरू छन्। क्रिकेट अहिले सबै नेपाली मन, जनताको मन छ नि, अब जनमनमा भइसक्यो क्या क्रिकेट मानिसको जीवनको।
भनेको आज सेलिब्रेटी कपमा तपाईँहरूको चाहिँ खेल प्रदर्शन हुन्छ, तपाईँ पनि खेल्दै हुनुहुन्छ।
म पनि खेल्दैछु,
के तपाईँ चाहिँ के गर्नुहुन्छ खासमा, बलिङ गर्ने कि ब्याटिङ गर्ने दाइ?
म आज बलिङ गर्छु।
बलिङ गरिदिन्छ होइन। दाइको पछिल्लो समय कहिलेकाहीँ क्रिकेट खेलिरहेको त्यो भिडियोहरू ट्रोल भइरहेको हुन्छ कि होइन, बलिङ गरेकै भिडियो के हो त्यो?
ठिक छ, म खेलाडी होइन नि त। मैले त एउटा यो क्रिकेट खेललाई अगाडि बढाउनुपर्छ, यो खेलको विस्तारमा लाग्नुपर्छ भनेर एउटा पत्रकारले पनि खेलप्रतिको रुचि देखाएको मात्रै हो। मैले क्रिकेट खेलेर क्रिकेटको सबै नियमहरू बुझेर क्रिकेटको म पारखी होइन नि। म क्रिकेट खेल साँच्चीकै भन्ने हेर्न पनि भ्याउँदिनँ, मेरो व्यस्तताले गर्दा। आज तपाईँलाई खुलासा गरेँ, म करिब करिब 18-20 घन्टा काम गर्छु। अब 1 घन्टा 2 घन्टा बसेर मैले कहिले पनि क्रिकेट हेर्न पाएको छैन, होइन। अस्ति एनपिएल भयो, एनपिएलको पनि फाइनलमा म आएँ, त्यो पनि आधा घन्टाभन्दा बढी हेर्न पाइनँ। समय छैन मसँग। म क्रिकेट हेर्न चाहन्छु, क्रिकेटमा मेरो रुचि छ, तर समय हुनु पऱ्यो नि त, मेरो व्यस्तता छ
अनि त्यो जति हेरिएको छ त्यसकै अनुभवले ऋषि धमलालाई क्रिकेट खेलेर आयो त्यसो भए।
एकदम। होइन, त्यो मेरो मनदेखि नै रुचि हो, चाहना हो क्या खेलप्रति क्रिकेट।
त्यो ट्रोलप्रति भनेको
होइन, सुन्न, जीवनमा टोल बन्छ, टोल बनाउँछन्, टोल बनाउनेहरू धेरै छन्, तर आफूले राम्रोसँग खेल्नु पर्यो।
विशेष गरी तपाईँले खेल जगतको विषयमा नि आवाज उठाइरहनु भएको हुन्छ। यहाँले अघि भन्नुभयो होइन, क्रिकेटप्रति अब देशमा अलिकति के किसिमको लहर आए जस्तो पनि देखिन्छ। के गर्नु पर्ला दाइ, तपाईँले पनि यसो अलिकति यस विषयमा आवाज उठाउनुहुन्छ, के गर्दाखेरि चाहिँ क्रिकेटलाई अलिकति माथि पुर्याउन सकिन्थ्यो देशको?
क्रिकेटलाई माथि पुर्याउन तिनवटा कुरा गर्नुपर्छ। एक त क्रिकेट खेलको समग्र विकास र विस्तारमा लाग्नुपर्छ, क्रिकेट खेललाई सफल बनाउनुपर्छ, क्रिकेट खेललाई सबल र सक्षम बनाउनुपर्छ, खेलाडीहरूलाई राम्रोसँग ट्रेनिङ दिनुपर्छ, रङ्गशालाहरू चाहिन्छ। किन भन्दाखेरि क्रिकेट खेल खेल्नको लागि रङ्गशाला खोइ हेर्नुहोस् त अवस्था, एउटा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको रङ्गशाला, कीर्तिपुर रङ्गशाला बाहेक अरू यस्तो 10वटा रङ्गशाला भइदियो भने मेरो एउटा चाहना के छ भने आगामी बजेटमा सरकारले 7वटै प्रदेशमा राम्रो उत्कृष्ट 7वटा रङ्गशाला बनाउने, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने, 50-60 हजार मान्छेले आनन्दले खेल हेर्न सक्ने रङ्गशाला बनाउने, त्यो रङ्गशालामा चाहिँ बसेर आनन्दसँग हाम्रा लाखौँ लाख नेपालीहरूले क्रिकेट हेर्नको लागि त्यस्तो किसिमको एउटा जनशक्ति जन्माउने छ।
सम्भावना छ क्रिकेटको त्यसो भए।
किनभने अबको 5 वर्षपछि भन्छु म, अब 5 वर्षपछि नेपालमा 8-10वटा रङ्गशाला पनि बन्नेछ र नेपालमा क्रिकेटमा छ नि धेरै खेलाडीहरू पनि जन्मनेछ र नेपाली क्रिकेट खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि खेल्न सक्छन् भन्ने सन्देश पनि दिन सक्छ।
आज कतिवटा विकेट झारिएला दाइ, के छ अनुमान, केही छ?
अब हेरौँ, खेल हो, हेर्दै जाउँ।
हेर्दै जाऊ है ल।
यति बेला
सेलिब्रेटी रातो चाहिँ नेता खै नेता खोइ छ।
यहाँ हाम्रो वरिष्ठ गायक आनन्द कार्की पनि हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला कलाकार भर्सेस पोलिटिसियन हुँदैछ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामी यहाँ एलिजा गौतम म्याम पनि हुनुहुन्छ।
के छ हजुरको तयारी, के छ, कस्तो छ?
तयारी अब ऋषि सरकै टिममा छु, होप सो एकदमै राम्रै गरिजान्छ आज गेम।
हो है, कतिको फलो गर्नुहुन्छ नेपाली क्रिकेटलाई?
एकदमै गर्छु।
अलिकति यता छिटिन्छ है,
गर्नुहुन्छ।
हजुर,
को मनपर्छ, के छ अलिकति बताइदिनुहुन्छ?
अहिले अब आफै आज खेल्न गइरहेको छु, को मनपर्छ भन्दा पनि अब मलाई सबभन्दा मनपर्ने चाहिँ ऋषि सरै हो।
मन पर्ने पऱ्यो नि होइन?
अनि क्रिकेटरमा चाहिँ क्रिकेट खेल्नमा चाहिँ को चाहिँ मनपर्छ भन्नु?
क्रिकेट खेलाडीहरूमा चाहिँ?
अहिले त अब धेरैजना हुनुहुन्छ, मलाई प्रायः सबै मनपर्छ।
हस्, आज हामी तपाईँको गेम हेर्छौँ है त।
हस् हुन्छ, तर मलाई आउँदैन है आउन चाहिँ।